अनि अलि यता आइदिनु।
सुन्नु त पर्यो नि।
नबोल्नु न।
भरे भरे सुन्नु।
यो प्रकरणमा करिब आजको दिनमा हामीले प्रत्यक्ष अप्रत्यक्ष 400 देखि 500 जना मानिसहरू प्रभावित भएका छौँ, पीडित भएका छौँ। उहाँहरूको तर्फबाट सामूहिक रूपमा यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यो सबभन्दा पहिले यो कुरा म प्रश्न पार्न चाहन्छु र पत्रकार सम्मेलनको निम्ति तयार गरिएको डकुमेन्ट म सरस्वती वाचन गर्न चाहन्छु र त्यस पछाडि हामी क्रिया प्रतिक्रियामा छलफल गरौँला। आदरणीय पत्रकार साथीहरू र उपस्थित जनसमुदाय, विषय प्रेस विज्ञप्ति जारी गरिएको प्रस्तुत सन्दर्भमा हामी यस दमक नगरपालिका साबिक 13 र 14 हाल 8 र 9 मा बसोबास गर्दै आइरहेका तपसिल बमोजिमका हामीहरूको पैतृक जमिनमाथि वैधानिकताको प्रश्न उठाउँदै केही दिन अगाडि मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो विरुद्ध अभियोग दर्ता गरेपछि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यद्यपि यो विषय अब आएर कानुनी र अदालतसँग सम्बन्धित भएको हुँदा हामी उपयुक्त समयमा नियमअनुसार सम्मानित विशेष अदालतमा हाजिर भई आफ्नो राय र प्रमाण पेश गर्ने नै छौँ। हामीलाई विश्वास छ कि सम्मानित विशेष अदालतले निष्पक्ष अनुसन्धान गरी हामीलाई एक दिन न्याय दिने नै छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो पूर्वाग्रही ढङ्गबाट हाम्रो कुराको कुनै सुनवाई नगरी वास्तविकताभन्दा बाहिर गएर दुःख दिने मनसायले हामी कतिपयले 2002 सालदेखि र कतिपयले 2034 सालदेखि जङ्गल फडानी गरी जग्गा आबाद गरी बसोबास भोग संरक्षण र 2021 सालमा नै प्राप्त भएको धनी पूर्जा, 2039 सालमा फिल्डबुक तयार भएको, 2063-64तिर पुनः नापी टोलीबाट धनी पूर्जा प्राप्त भई मालपोत कार्यालय दमकबाट अद्यावधि हालसाबिक समेत भई वर्षै पछि मालपोत तिरी पटक पटक खरिद बिक्री बैंकिङ समेत भइसकेको जमिनमाथि हाल आएर विवाद गर्ने र मुद्दा दर्ता गर्ने र मिडिया तथा सामाजिक सञ्जालमा वास्तविकताभन्दा फरक प्रचारबाजी हुने र उल्टै हामीलाई अन्याय भएको हुँदा स्पष्टताको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। साबिक दमक 13 हाल दमक 8मा भगवानपुरीले 2002 सालतिरै, भगवानपुरी भनेपछि मेरो बुबा है, जङ्गल फडानी गरी करिब 60 बिघा जग्गा भोग र संरक्षण गर्दै आएको कुरा प्रष्टै छ। 2021 सालमा भगवानपुरीले 24 बिघा, आमा रूपादेवी पुरीले 4 बिघा 14 कट्ठा 10 धुर र भूमि प्रसाद पौडेल हाम्रो शहीद परिवार पनि हुनुहुन्छ पारिपट्टि 3 बिघा 2 कट्ठा क्षेत्रफल जग्गा तत्कालीन श्री 5को सरकारबाट प्राप्त भएको हो। यो 2021 सालमै 60 बिघा मध्ये करिब 25 बिघा जग्गा जमिन प्रति झाडी ऐलेनी आदिको रूपमा रहे तापनि सोही समयदेखि नै करिब 100 घर हामी सुकुम्बासीहरू, यही बस्ती पनि हो, यहाँ उपस्थित भएका अरू पनि छौँ, हरूले भोग संरक्षण र बसोबास गर्दै आइरहेका थियौँ। 39 सालमा गठित सुकुम्बासी आयोगले हामी सुकुम्बासीहरूलाई बसोबास र भोगको आधारमा जग्गा धनी पूर्जा दिनको लागि साबिकमा प्रति झाडी उल्लेख भएका ती कितारको फोहोर गरी नयाँ नक्सा नयाँ फिल्डबुक समेत तयार पारिसकेको प्रमाण मालपोत कार्यालय र नापी कार्यालय दमकमा जीवितै छ। 2042 सालमा अरू सबै प्रक्रिया पुरा गरेर हामीले धनी पूर्जा लिने बेलामा रतुवा खोलाले धार परिवर्तन गरी साबिकमा भएको हाम्रो नम्बरी र फिल्डबुक र नक्साङ्कन समेत तयार भइसकेको जग्गालाई 20 वर्षसम्म बगरमा परिणत गरेको कुरा पनि बेहोरा अवगतै छ। पुनः हाम्रै सक्रियता र नेपाल सरकारको सहायतामा रतुवा खोलामा तटबन्धन गरी हामी आन्तरिक र व्यावहारिक हिसाबले एक आपसमा सात सिमाना मिलाई बसोबास जोतबोक गर्दै हालसम्म आइ नै रहेका छौँ। 2063-64 सालतिर प्रचलित नियमअनुसार दमक नगरभित्र पुनः नापी टोलीले जग्गा नाप्ने काम गरिरहेको थियो। सोही बखत हामीले साबिकमा निस्सा प्रमाण भएको र सदियौंदेखि हामीले भोग र बसोबास गर्दै आएको जग्गा पनि नापजाँच गर्न लगायौं र पुनः नापी टोली चन्द्रगढीबाट जग्गा नापजाँच ऐन 2019 को दफा 6 बमोजिम हामी सम्पूर्ण सुकुम्बासीहरूले धनी पूर्जा प्राप्त गर्यौं र यो धनी पूर्जालाई मालपोत कार्यालय दमकले अद्यावधि हालसाबिक गरी कार्यान्वयनमा ल्याएको पनि 2 दशक बितिसकेको छ। यो बीचमा यी जग्गाहरू श्री मालपोत कार्यालय दमकबाट पटक पटक बिक्री वितरण भई पनि सकियो, बैंकिङ कारोबार पनि भइसक्यो। आजका दिनसम्म नगरपालिकाले हामीसँग हरेक वर्ष सम्पत्ति कर समेत असुल उपर गर्दै आइरहेको छ। दमकको वडा नम्बर 5, 6, 8, 9 र 10 मा यसरी सरपट नापी टोलीबाट हामीले जस्तै यस प्रकृतिको धनी पूर्जा लिने करिब 2500 देखि 3000 मानिसहरूले प्राप्त गरेका छौँ।
त्यसैले यो समस्या राज्यले नै सिर्जना गरेको हो। यसमा हामी सर्वसाधारण कोही पनि दोषी छैनौँ र नियतवश राज्यलाई हाम्रो तर्फबाट हानि नोक्सानी पुर्याउने काम गरेका छैनौँ। साथै यो समस्या हामी 200-300 जनाको मात्र नभई यसै दफाबाट दमकमा धनी पूर्जा प्राप्त गर्ने करिब 2500 देखि 3000 सर्वसाधारण मानिसहरूको सादा चिन्ता र चासोको विषय हो। तर यति बेला आएर राजनीतिक पूर्वाग्रहको आधारमा केवल हामीलाई मात्र मुद्दाको पक्ष विपक्ष बनाइएको छ। अख्तियारले यतिसम्म गरेको छ कि 2021 सालको हाम्रो नम्बरी जग्गालाई समेत सरकारी भनी करोडौंको बिगो हाल्ने र गोइबस प्रचारमा रमाउने काम गरेको छ। तसर्थ हाम्रो माग यो छ कि समस्यालाई कानुनी वा अदालती बनाउने भन्दा पनि राज्यले आफ्नो दायित्व सम्झेर नेपाल सरकारले अविलम्ब यो समस्यालाई समाधान गर्नको निम्ति अग्रसर देखाउनु पर्छ, ताकि बाहिर मिडियामा आए जस्तो वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप लगाए जस्तो विषय बिल्कुल सही होइन। विगतमा सञ्चारकर्मीहरूले विषयको गहिराइमा नगई सत्य तथ्य नबुझी आम जनसमुदायमा भ्रम पैदा हुने गरी समाचार प्रस्तुत गरेको पनि पाइएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रै कुराको कुनै सुनवाई नै नगरी नियतवश पूर्वाग्रही ढङ्गले अभियोग दर्ता गरेको कुराले पनि हामीलाई झनै दुखी बनाएको छ। अत दमकभित्र रहेका हामी यस प्रकारका करिब 2500 देखि 3000 व्यक्तिहरूको यो समस्यालाई गम्भीरतापूर्वक लिई समस्या समाधानको लागि आवश्यक पहल गरिदिनु हुन नेपाल सरकार, स्थानीय सरकार, राजनीतिक दलहरू र तपाईँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरू समक्ष हार्दिक अनुरोध पनि गर्दछौँ। यहाँहरूलाई विदितै छ कि तपाईँहरू अहिले यस फिल्डमा हुनुहुन्छ। अख्तियारले विपक्षी बनाएका हामी प्रतिवादीहरू प्राय जसो सुकुम्बासी हौँ। हाम्रो यहाँभन्दा बाहिर एक दूर पनि जमिन छैन। मैले प्राय सुकुम्बासीहरू छौँ भने चाहिँ मलाई नभन्नु होला सुकुम्बासी है, फेरि अर्को जान्छ बाहिर। फेरि बाहिर प्राय जसो भूमिहीन, हामी प्राय जसो भूमिहीन, दलित, आदिवासी, जनजाति र सुकुम्बासीहरू नै छौँ। सबै जसो दैनिकी गुजारा चलाउन कोही सिटी ठेला चलाउँछौँ भने कोही दुई तीनवटा सुँगुर पालेर जीविकोपार्जन गर्दै आइरहेका छौँ भने अधिकांश हामी बिहान जुरुक्क उठेर हाते ट्र्याक्टरमा बसेर एक पेट पाल्नको निम्ति साउको घरमा ढलाइ गर्न जान्छौँ, तर पनि हामी अख्तियारको फन्दामा परेका छौँ। धन्यवाद।